नेपाललाई सहयोग गर्न भारत, नेपाल र विश्व बैंक तयार। कस्तो सहयोग कहाँ पठाउँ भन्दै सरकारसँग मागे आवश्यकताको विवरण। 25 अर्ब रुपियाँसम्म आपतकालीन सहायता जुट्ने। बालेनलाई मोदीको फोन। नेपालको कठिन समयमा नेपाली जनताको साथमा भारत रहेको भन्दै सम्भव भएका सबै सहयोग गर्न तयार रहेको बताउनुभयो। रसुवा बाढी पहिरोमा उद्धार र राहत तीव्र बनाउन राष्ट्रपति पौडेलको आग्रह। प्रधानमन्त्री बालेनलाई राज्यका सबै संयन्त्र परिचालन गर्न निर्देशन। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको दावी, बाढीबाट पूर्वाधारमा 2 खर्ब हाराहारी क्षति। पुल र सडकलाई प्राथमिकता दिएर पुनर्निर्माण गरिने। रसुवामा बाढीका कारण 44 सैनिक सहित नेपाल प्रहरीका 32 र सशस्त्र प्रहरीका 9 जना सुरक्षाकर्मी सम्पर्कविहीन। स्याटेलाइट तस्बिरले देखायो बाढीको कारण। रसुवा गढीबाट 20 किलोमिटर उत्तर पूर्वमा हिम चट्टान पहिरो गएको खुलासा। भोटेकोशी बाढीप्रति पूर्व राजा ज्ञानेन्द्रद्वारा दुःख व्यक्त। बेपत्ताको खोजी र घाइतेको उपचारमा ध्यान दिन आग्रह। रसुवामा बाढीका कारण 8 ब्याङ्कका 26 कर्मचारी सम्पर्कविहीन। 9 ब्याङ्कका शाखामा बाढीबाट क्षति। रसुवा बाढीमा बगेका 6 जनाको शव तनहुँमा भेटियो। बाढीपछि खोजी तथा उद्धार कार्य जारी। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन नारायणघाट सडक खण्ड अर्को सूचना जारी नभएसम्मका लागि बन्द। भोटेकोशी बाढी प्रभावितका लागि रासोपाले 50 लाख सहयोग गर्ने। राज्यको एकद्वार प्रणाली मार्फत राहत उपलब्ध गराउने निर्णय। एक सातापछि बत्ती बाल्ने तयारीमा रहेको हाइड्रो पावर बाढीले बगायो। 60 जना कर्मचारी र कामदार सम्पर्कविहीन। निजामती ट्रेड युनियनका भवन खाली नगर्न र सम्पत्ति जफत नगर्न सरकारलाई सर्वोच्च अदालतको आदेश। प्रभावित क्षेत्रमा थप उद्धार सामग्री सहित नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन। निजी पर्यटनका लागि हेलिकप्टर सञ्चालनमा रोक। काङ्ग्रेसले विपद व्यवस्थापन समन्वय समिति गठन गर्दै आर्थिक सहयोग गर्ने, उद्धार र राहतमा केन्द्रित हुन निर्देशन। प्रतिनिधि सभाको बैठक अनिश्चितकालका लागि स्थगित। विनाशकारी बाढीमा एनआरएनको 5 करोड सहयोग। चिकित्सक टोली परिचालन गरिने अध्यक्ष डाक्टर हेमराज शर्माको संयोजकत्वमा उच्च स्तरीय राहत समिति गठन। काठमाडौँ महानगरका 4 एम्बुलेन्स नुवाकोट पठाइयो। 2 विमानस्थलमा तैनात। विपद व्यवस्थापनमा महानगर तयारी अवस्थामा। बाढी प्रभावितको उद्धार र राहतमा परिचालन हुन एमालेद्वारा कार्यकर्तालाई निर्देशन। तत्काल उद्धारमा जुट्न सचिवालय बैठकको निर्णय। विपदबाट प्रभावित जिल्लाका स्थानीय तह विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। राहत र उद्धारका लागि कस्ता प्रावधान छन्, यस सम्बन्धी जानकारी पुरा समाचारमा। परराष्ट्र मन्त्री खनालको भनाई, भूकम्पपछि हिम पहिरो झरेर भोटेकोशीमा भीषण बाढी आएको प्रारम्भिक सूचना। घटनाको कारणबारे पुष्टि हुन बाँकी। विपदको मौका छोपी हवाई भाडा बढाए कारबाही गर्ने क्यानको चेतावनी। एयरलाइन्सलाई मनपरी भाडा नलिन कडा निर्देशन। गगन थापाको आग्रह, विपद र सङ्कटका बेला सबै राजनीतिक दल एकजुट भएर सरकारलाई साथ दिँदै उद्धार र राहतमा सहयोग गर्नुपर्छ। नमस्कार, म विमला प्राजुली। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 11 गते बिहिबार, नेपाल सम्वत 1146 तदनुसार सन् 2026 अगस्त 27। आज साउन शुक्ल चतुर्दशी। तपाई हेर्दै हुनुहुन्छ अग्नि पोस्ट न्युज च्यानल। ताजा सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस्। यदि तपाई पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र नियमित दर्शक हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। तपाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँ, जिल्ला वा देशको नाम कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचारहरू विस्तारमा। प्रधानमन्त्री बालेन शाहलाई भारतीय समकक्षी नरेन्द्र मोदीले फोन संवाद गर्नुभएको छ। मोदीले बालेनलाई फोन गरेर रसुवा बाढीपछि नेपालमा भएको क्षतिबारे जानकारी लिएर समवेदना व्यक्त गर्नुभएको हो। उहाँले अहिलेको कठिन घडीमा भारतका जनता नेपालीहरूको साथमा रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री बालेन र शाहसँग कुराकानी गरी नेपालमा बाढीका कारण भएको जनधनको क्षतिप्रति समवेदना व्यक्त गर्नुभयो। यस कठिन घडीमा भारतका जनता नेपालका आफ्ना दिदीबहिनी तथा दाजुभाइहरूसँग एकबद्धताका साथमा छन्, बालेनसँगको संवादपछि मोदीले भन्नुभएको छ। भारत नेपाललाई सम्भव भएसम्मको सम्पूर्ण मानवीय सहायता उपलब्ध गराउन तयार छ। मोदीले उद्धार र राहतका लागि भारतीय अधिकारीहरूले नेपाली सरकारी अधिकारीहरूसँग समन्वय गरिरहेको पनि जानकारी गराउनु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार बिहान रसुवाको भोटेकोशी नदीमा आएको बाढी पहिरोले तटीय क्षेत्रमा भएको विपत्तिमा परेका नागरिकको खोज, उद्धार र राहतको कार्यमा राज्यका सबै संयन्त्र परिचालन गर्न प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले बुधबार साँझ टेलिफोन कुराकानीमा प्रधानमन्त्री शाहसँग रसुवा बाढी पहिरोबाट भएको जनधनको क्षतिबारे जानकारी लिँदै पीडामा परेका जनताको उद्धार, राहत र खोज कार्यलाई तीव्रता दिन राज्यका सबै अङ्ग परिचालनका लागि आग्रह गर्नुभएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। सो अवसरमा प्रधानमन्त्री शाहले रसुवामा आएको बाढीले परेको जनधनको क्षतिबारे राष्ट्रपतिलाई जानकारी दिँदै सरकारले नागरिकको सहयोग, उद्धार, राहतका लागि राज्यका सबै संयन्त्र परिचालन गरी हरसम्भव सबै सहयोग जुटाउन कुनै कमी नगर्ने जानकारी दिनुभयो। हरसम्भव सबै सहयोग जुटाउन कुनै कमी नगर्ने जानकारी दिनुभएको पनि प्रेस सल्लाहकार पोखरेलले बताउनुभयो। बुधबार बिहान अकस्मात आएको बाढीबाट भएको जनधनको क्षतिको खबरले आफूलाई अत्यन्त दुखी बनाएको बताउनु भएको थियो। उहाँले विपदको यस घडीमा उद्धार र राहतको कामलाई तीव्रता दिन सरकार, राजनीतिक दल, सामाजिक सङ्घ संस्था, सुरक्षा सहित सम्पूर्ण निकाय र आम नागरिकलाई आह्वान गर्नुभएको थियो। साथै तल्लो तटीय क्षेत्रका सर्वसाधारणलाई सतर्क रहँदै आवश्यक समन्वय गर्न सहयोगमा जुट्न पनि आग्रह गर्नुभएको थियो। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले बाढीबाट पूर्वाधारमा 2 खर्बको क्षति भएको बताउनु भएको छ। बुधबार बिहान आएको बाढीबाट पुर्याइएको क्षतिबारे सोधिएको प्रश्नमा मन्त्री लम्सालले 2 खर्ब हाराहारी पूर्वाधारमा क्षति भएको जानकारी आएको बताउनुभयो। बाढीले पूर्वाधारमा धेरै क्षति पुर्याएको बताउँदै मन्त्री लम्सालले पुल र सडकलाई निर्माणमा प्राथमिकता दिएर छिटो बनाउने बताउनुभयो। तिब्बतबाट नेपाल प्रवेश गरेको बाढीले रसुवा, नुवाकोट, धादिङ, चितवन लगायतका जिल्लामा क्षति पुर्याएको छ। रसुवाको भोटेकोशीमा एक्कासी आएको बाढीले 44 जना नेपाली सेना सम्पर्कविहीन भएका छन्। सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार 44 जना सैनिक अहिलेसम्म सम्पर्कमा आएका छैनन्। उहाँका अनुसार बेपत्ता सैनिक लाङटाङ राष्ट्रिय निकुञ्ज र जलविद्युत आयोजनाको सुरक्षार्थमा खटिएका थिए। नेपाल प्रहरीका पनि 32 जना र सशस्त्र प्रहरीका पनि 9 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। रसुवामा आएको विनाशकारी बाढीको सम्भावित कारण नेपाल चीन सीमा क्षेत्रमा गएको हिम चट्टान पहिरो हुन सक्ने प्रारम्भिक अध्ययनले देखाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन प्राधिकरणले प्लानेट ल्याब्सको स्याटेलाइट तस्बिरको विश्लेषणका आधारमा गरिएको प्रारम्भिक अध्ययन अनुसार नेपाल चीन रसुवा गढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्वतर्फ नेपाल चीन सीमा क्षेत्रमा हिम चट्टान पहिरो गएको देखिएको हो। उक्त हिम चट्टान पहिरोका कारण लेहेन्दे खोलामा ठूलो मात्रामा गेग्र्यान सहितको बाढी आएको र बाढी टिमुरे हुँदै त्रिशुली नदीमा प्रवेश गरेको प्राधिकरणले जनाएको छ। पहिरोका कारण खोलामा एक्कासी ठूलो मात्रामा पानी तथा गेग्र्यान मिसिएर आएको बाढीले तल्लो तटीय क्षेत्रमा ठूलो क्षति पुर्याइएको प्राधिकरणको भनाइ छ। भोटेकोशी बाढीका कारण उत्पन्न प्राकृतिक विपत्तिप्रति पूर्व राजा ज्ञानेन्द्रले गहिरो दुःख व्यक्त गर्नुभएको छ। बेपत्ता भएका नागरिकहरूको खोजी कार्यलाई तीव्रता दिन र घाइतेहरूको उपचार गर्न सरकार र सम्बन्धित निकायलाई उहाँको आग्रह छ। शाहले जारी गरेको सन्देशमा भनिएको छ, बाटोघाटो, पुल पुलेसा, विद्युत आयोजना तथा भौतिक संरचना र खेतीपातीमा पुगेको अपार क्षतिले हामीलाई अत्यन्तै दुखित तुल्याएको छ। पूर्व राजाले आफ्नो सन्देशमा यस्ता प्राकृतिक प्रकोपको क्षति कम गर्न एकल प्रयासभन्दा त्रिदेशीय संयुक्त प्रयास नेपाल, भारत, चीन प्रभावकारी हुने उल्लेख गर्नुभएको छ। सीमासँग जोडिएका छिमेकी देशहरूमा आउने विपत्तिले एक अर्कालाई प्रत्यक्ष प्रभाव पार्ने भएकाले साझा रणनीतिको आवश्यकतामा उहाँले जोड दिनुभएको हो। विपत्तिको यस घडीमा सरकार, सुरक्षा निकाय, स्थानीय तह र सामाजिक सङ्घ संस्थाहरूलाई एकजुट भएर उद्धार र राहत कार्यमा लाग्न उहाँले आह्वान गर्नुभएको छ। रसुवा बाढीका कारण 8 वाणिज्य बैंकका 26 कर्मचारी सम्पर्कविहीन छन्। तिब्बतबाट आएको बाढीका कारण भोटेकोशी र त्रिशुली आसपास विभिन्न बैंकका 8 शाखामा कार्यरत कर्मचारी सम्पर्कविहीन भएका हुन्। नेपाल ब्याङ्कर्स एसोसिएसनका प्रमुख कार्यकारी अधिकृत CEO Anil शर्माका अनुसार हालसम्म विभिन्न बैंकका 8 शाखामा कार्यरत 26 कर्मचारीसँग सम्पर्क हुन सकेको छैन। बैंकका शाखाहरू पूर्ण रूपमा क्षतिग्रस्त अवस्थामा रहेको उहाँले बताउनुभयो।
टिमुरे, स्याफ्रुबेसी लगायत स्थानका शाखामा क्षति पुगेको छ। सम्पर्क हुन नसकेका कर्मचारी पनि सोही क्षेत्रका छन्, उहाँले भन्नुभयो। सोही क्षेत्रका विकास ब्याङ्कहरूमा भने कुनै क्षति नभएको डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनले जनाएको छ। तिब्बतबाट रसुवा भोटेकोशी नदीमा आएको बाढीले आसपास बजारमा रहेका ब्याङ्कका शाखा क्षतिग्रस्त भएका हुन्। बाढीका कारण क्षति पुगेका ब्याङ्कका शाखा 9वटा रहे पनि सम्पर्कमा नआएका कर्मचारी 8 शाखाका छन्। बाढीले Prabhu Global, Sanima, Nepal Investment, Mega, Laxmi Sunrise, NMB र माछापुच्छ्रे ब्याङ्कका शाखा कार्यालयमा क्षति पुर्याइएको शर्माले बताउनुभयो। रसुवा बाढीमा बगेका 6 जनाको शव तनहुँमा भेटिएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी द्वारिका प्रसाद घिमिरेका अनुसार आबु खैरेनीमा 2 र देवघाटमा 4 गरी 6 शव फेला परेका हुन्। ती शव शनाखत भएको छैन। शवलाई जिल्ला अस्पतालमा राखिएको उहाँले बताउनुभयो। दुवै स्थानका शव इलाका प्रहरी कार्यालय आबु खैरेनीका इन्सपेक्टर प्रदीप सुवेदी नेतृत्वको टोलीले फेला पारेको हो। तनहुँ जिल्लामा पर्ने मुगलिन र देवघाट खण्डमा विपदजन्य जोखिमबाट सर्वसाधारणलाई पूर्व सचेतना अपनाउन अनुरोध गर्दै प्रहरी सक्रिय छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन नारायणघाट सडक खण्ड अर्को सूचना जारी नभएसम्म बन्द गरिएको छ। रातिको समयमा सडकको जोखिम पहिचान गर्न कठिन हुने भएकाले सम्भावित दुर्घटना तथा थप मानवीय क्षति रोक्न सडक खण्डमा सवारी आवागमन बन्द गरिएको नेपाल प्रहरीले जनाएको छ। प्रहरीले अत्यावश्यक काम बाहेक यात्रा नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। साथै सम्भावित जोखिमलाई ध्यानमा राख्दै सुरक्षित स्थानमा बस्न पनि प्रहरीले अपिल गरेको छ। रासोपाले भोटेकोशी बाढी प्रभावितलाई राज्यको एकद्वार प्रणालीबाट मात्रै राहत उपलब्ध गराउने निर्णय गरेको छ। बुधबार बसेको आकस्मिक सचिवालय बैठकपछि महामन्त्री विपिन आचार्यले राज्यको संरचनाबाट उपलब्ध गराउने व्यवस्था गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, राहत तथा उद्धारमा सहयोगी मन देखाउने सम्पूर्ण नागरिकहरूलाई अपिल गर्दै सबै सहयोग भौतिक अथवा आर्थिक सहयोग जे हो राज्यको एकद्वार प्रणालीबाट मात्रै गर्ने व्यवस्था मिलाउने, आफै आफै गर्ने होइन अथवा पार्टीको संरचनाबाट पनि होइन। बैठकले कठिन परिस्थितिमा अफवाहले नराम्रो प्रभाव पार्ने भएकाले राज्यको आधिकारिक संरचनाबाट आउने सूचनाहरूलाई मात्रै सम्प्रेषण गर्नका लागि सम्पूर्ण सम्बन्धित सबैजनालाई अपिल गरेको छ। विपद व्यवस्थापनमा सरकारले देखाएको तदारुकतालाई बैठकले स्वागत गरेको छ। बैठकले उद्धार राहतको काममा लाग्न पार्टी पंक्तिलाई पनि निर्देशन दिएको छ। एक सातापछि विद्युत उत्पादन सुरु गरेर राष्ट्रिय प्रसारण लाइनमा जोडिने तयारीमा रहेको रसुवाको निर्माणाधीन लाङटाङ खोला जलविद्युत आयोजना भोटेकोशीमा आएको भीषण बाढीले तहस नहस भएको छ। आयोजनाको पावर हाउस बाढीले पूर्ण रूपमा बगाएको छ भने सुरुङभित्र काम गरिरहेका करिब 60 जना कर्मचारी तथा मजदुर सम्पर्कविहीन छन्। बुधबार बिहान चीनको तिब्बत तर्फबाट भोटेकोशी नदीमा आएको बाढीका कारण आयोजना क्षेत्रमा ठूलो क्षति पुगेको हो। निर्माण कम्पनी मल्टी इनर्जी प्रालीका प्रबन्ध निर्देशक विजय मोहन भट्टराईका अनुसार बाढी आउँदा कर्मचारी र मजदुर कंक्रिट ढलानको काममा व्यस्त थिए। आयोजनामा मल्टी इनर्जीका इन्जिनियर, ओभरसियर, गार्ड र भान्से सहित 25 जना तथा पेटी कन्ट्र्याक्टर तर्फका करिब 35 जना मजदुर कार्यरत थिए। उनीहरू बिहानदेखि सम्पर्कमा नरहेको भट्टराईले बताउनुभयो। अर्को साता बत्ती बाल्ने तयारी थियो, 3 दिन अघि मात्रै फिल्डमा गएर आएको थिएँ। भट्टराईले भन्नुभयो, आयोजना त फेरि बनाउला, तर हाम्रा काबिल इन्जिनियर र मजदुरहरूको अवस्था अज्ञात हुँदा मन बेचैन भएको छ। बाढीले आयोजनाको पावर हाउसको संरचना नै नरहने गरी क्षति पुर्याएको उहाँले बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इम्पानका सचिव समेत रहेका भट्टराईले घटनालाई सामान्य बाढी नभई महाप्रलयको संज्ञा दिनुभएको छ। सर्वोच्च अदालतले नेपाल निजामती कर्मचारी संगठन सहित ट्रेड युनियनको प्रयोग गरेको भवन खाली तथा सम्पत्ति जफत नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। संगठनकी अध्यक्ष भवानी दाहालको रिटमाथि सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले निजामती कर्मचारीका ट्रेड युनियनहरू खारेज गर्ने सरकारको निर्णय यथास्थितिमा राखिएको र संसदमा पेश भएको अध्यादेश निष्क्रिय भइसकेको स्मरण गराइरहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले अध्यादेश मार्फत ट्रेड युनियनहरू खारेज गरेको थियो, तर अध्यादेश संसदमा निष्क्रिय भइसकेको र ऐनको रूप नलिएकाले अर्को आदेश नभएसम्म कर्मचारी संगठनले भोग गरेको सम्पत्तिमा उनीहरूकै हक लाग्ने अदालतको आदेशमा उल्लेख छ। सर्वोच्चले यसअघि संघीय मामिला मन्त्रालयले युनियनले भोगचलन गरेको भवन तथा सम्पत्तिको भोगाधिकार अन्त्य गर्ने जिल्ला प्रशासन काठमाडौँको असार 30 को सूचना कार्यान्वयन नगर्न आदेश दिएको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले जानकारी दिनुभयो। सरकारले भोटेकोशी नदीमा आएको बाढीबाट रसुवाका प्रभावित क्षेत्रमा थप उद्धार सामग्रीसहित सुरक्षा टोली परिचालन गरेको छ। गृहमन्त्री सुदन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफका उद्धार टोलीलाई प्रभावित क्षेत्रमा उद्धार तथा राहत कार्यका सम्बन्धमा आवश्यक निर्देशनसहित ब्रिफिङ गर्नुभएको छ। ब्रिफिङका क्रममा गृहमन्त्री गुरुङले अहिले कुनै पनि हेलिकप्टर निजी प्रयोजनका लागि सञ्चालन गर्न नपाइने स्पष्ट पार्नुभयो। प्रभावित क्षेत्रमा उद्धारलाई सरकारले पहिलो प्राथमिकतामा राखेको उहाँको भनाइ थियो। उहाँले विपदबाट प्रभावित नागरिकको उद्धार, राहत वितरण तथा खोजी कार्यलाई प्रभावकारी बनाउन सुरक्षा निकायबीच समन्वय र तीव्र परिचालनमा जोड दिनुभयो। सरकारले प्रभावित क्षेत्रमा आवश्यक उद्धार सामग्रीसहित थप जनशक्ति परिचालन गरेको जनाएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका टोलीलाई उद्धार तथा राहत कार्यमा खटाइएको छ। गृहमन्त्री गुरुङले उद्धार कार्यलाई पहिलो प्राथमिकतामा राख्दै उपलब्ध जनशक्ति, स्रोत साधन तथा हवाई साधनको प्रभावकारी परिचालन गर्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। नेपाली काङ्ग्रेसले भोटेकोशी बाढीमा बेपत्ताहरूको हरसम्भव खोजी गर्न, जोखिममा रहेका नेपाली नागरिक तथा विदेशी पर्यटकहरूको द्रुत गतिमा उद्धार, स्थानान्तरण एवं राहत उपलब्ध गराउन, घाइतेको उपचारमा कुनै कसर बाँकी नराख्न सरकारलाई आग्रह गरेको छ। बुधबार बसेको आकस्मिक केन्द्रीय समिति बैठकले नागरिकको जीवन विपदमा परेको घडीमा सरकार, प्रतिपक्षी राजनीतिक दलहरू, सङ्घ संस्था, निजी क्षेत्र, नागरिक समुदायलाई एकजुट हुन आग्रह गरेको हो। विपदको घडीमा सरकारको हरेक प्रयासमा नेपाली काङ्ग्रेस पार्टीको पूर्ण साथ र सहयोग रहने महामन्त्री प्रदीप पौडेलले जानकारी दिनुभयो। कुनै पनि सदस्य भ्रामक सूचना, मिथ्या र अफवाहको पछि नलाग्न, आरोप प्रत्यारोप नगर्न र उद्धार, राहत तथा व्यवस्थापन कार्यमा मात्र लाग्न आग्रह गर्नुभयो। उद्धार, राहत र पुनर्स्थापना केन्द्रित हुन पार्टी पङ्क्तिलाई समेत आग्रह गर्नुभयो। पार्टी अधिकारीहरू विपद व्यवस्थापनमा केन्द्रित रहने उहाँले बताउनुभयो। बैठकले रसुवा बाढी विपद व्यवस्थापन समन्वय तथा सहजीकरण समिति गठन समेत गरेको छ। केन्द्रीय सदस्य एवं रसुवाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य मोहन आचार्यको संयोजकत्वमा बाढी प्रभावित जिल्ला रसुवा, नुवाकोट, धादिङ, गोर्खा, तनहुँ, चितवन र नवलपुरबाट केन्द्रीय कार्य समितिमा रहेकाहरू सहभागी भएको पार्टीको तर्फबाट विपद व्यवस्थापन समन्वय एवं सहजीकरण समिति गठन गरेको उहाँले बताउनुभयो। पार्टीको तर्फबाट एकमुष्ट रूपमा राहत कोषमा रकम जम्मा गर्ने समेत निर्णय गरेको छ। यद्यपि रकम भने खुलाइएको छैन। प्रतिनिधि सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। बुधबारको बैठक सकाउँदै सभामुख डोल प्रसाद अर्यालले बिहिबार बिहान 1 बजेका लागि बैठक राख्नु भएको थियो। तर पछि अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिएको सूचना आएको छ। हालैको बाढी पहिरोबाट उत्पन्न परिस्थितिमा सरकारका साथसाथै सभाका सदस्यहरू समेत राहत तथा उद्धार लगायतका कार्यमा संलग्न हुनुपर्ने भएको कारण निर्धारित मिति र समयमा बस्न नसक्ने भएकाले अर्को सूचना नभएसम्मको लागि बैठक स्थगित गरिएको सूचना प्रकाशित गरिएको हो। रसुवा स्थित भोटेकोशी नदीमा बुधबार बिहान आएको विनाशकारी भीषण बाढीबाट प्रभावित तथा पीडित नागरिकको उद्धार, राहत र स्वास्थ्य सेवाका लागि गैरआवासीय नेपाली सङ्घ एनआरएनएले तत्काल 5 करोड रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। बाढीबाट प्रभावित क्षेत्रमा आवश्यक राहत सामग्री, स्वास्थ्य सेवा तथा पुनर्स्थापनाका लागि सहयोग पुर्याउने उद्देश्यले सङ्घले यो निर्णय गरेको हो। गैरआवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर हेमराज शर्माको अध्यक्षतामा बुधबार बसेको वृहत भर्चुअल बैठकले रसुवाका बाढी पीडितका लागि तत्काल राहत र स्वास्थ्य सेवामा सहयोग गर्ने निर्णय गरेको हो। बैठकले प्राकृतिक विपत्तिको यस कठिन घडीमा स्वदेश तथा विदेशमा रहेका नेपालीलाई एकताबद्ध भएर मानवीय सहयोगमा जुट्न आह्वान समेत गरेको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष डाक्टर शर्माले रसुवा क्षेत्रमा बाढीबाट प्रभावित नागरिकहरूको तत्काल उद्धारसँगै दीर्घकालीन राहत र पुनर्स्थापनाका लागि एनआरएनए सक्रिय रूपमा अघि बढ्ने बताउनुभयो।
बुधबार भोटेकोशी नदीमा आएको आकस्मिक बाढीले रसुवाको टिमुरे तथा स्याफ्रुबेसी तथा नुवाकोट, धादिङ, चितवन, गोर्खा लगायतका क्षेत्रमा धनजनको ठूलो क्षतिबारे काठमाडौँ महानगर विपद व्यवस्थापन समितिको बैठकमा छलफल भएको छ। महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलको अध्यक्षतामा बसेको बैठकले विपद व्यवस्थापनको भूमिकामा तयार रहेको बताएको छ। बैठकले प्रतिकार्य सञ्चालन गर्ने समन्वय र सहजीकरणका लागि समितिका सदस्य सचिव एवं विपद व्यवस्थापन विभागका प्रमुख अनिरुद्ध नेपाललाई तोक्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेका 4वटा एम्बुलेन्स नुवाकोटतर्फ पठाइएको छ। 2वटा एम्बुलेन्स त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तयारी अवस्थामा राखिएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गत कार्यरत चिकित्सक लगायत स्वास्थ्यकर्मीलाई परिचालन गर्ने र घाइते बिरामीका लागि आवश्यकता अनुसार औषधि उपलब्ध गराउने समितिले निर्णय गरेको छ। महानगरपालिका आपतकालीन सञ्चालन केन्द्रमा मौजदात विपद व्यवस्थापनमा प्रयोग हुने सामग्री आवश्यकता अनुसार प्रदान गरिनेछ। सामान तथा औषधि अपुग हुने देखिए विपद व्यवस्थापन कोषबाट खरिद गरेर उपलब्ध गराउने समितिले निर्णय गरेको छ। नेकपा एमाले रसुवा, नुवाकोट, धादिङ लगायत जिल्लाका बाढी प्रभावितहरूको उद्धार कार्यमा परिचालित हुन पार्टी पंक्तिलाई निर्देशन दिएको छ। च्यालसमा बसेको सचिवालय बैठकले तत्काल उद्धार कार्यमा परिचालन हुन निर्देशन दिने निर्णय गरेको हो। सम्पूर्ण नेता, कार्यकर्ता, जनसङ्गठनका सदस्य तथा जनप्रतिनिधिहरूलाई प्रभावित क्षेत्रमा तत्काल खोजी, उद्धार र राहत कार्यमा सक्रिय रूपमा जुट्न, स्थानीय प्रशासन र सुरक्षा निकायसँग आवश्यक समन्वय गर्न तथा मानवीय सहायताका कार्यमा अग्रपंक्तिमा रहेर खटिन विशेष निर्देशन गर्दछु, एमालेको वक्तव्यमा भनिएको छ। सरकारले विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिना अवधिका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। ऐनको दफा 32मा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा सम्बन्धी प्रावधान छ। दफा 32 को उपदफा 1मा नेपालको कुनै ठाउँमा गम्भीर प्रकृतिको विपद उत्पन्न भएकाले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न आवश्यक देखिएमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी त्यस्तो क्षेत्रको सिमाना र अवधि तोकी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नेछ भनिएको छ। विपद सङ्कटग्रस्त क्षेत्रमा कुनै व्यक्ति, संस्था वा अधिकारीलाई आवश्यकता अनुसारका आदेश दिन सक्ने अधिकार दफा 33मा उल्लेख छ। विपद सङ्कटग्रस्त क्षेत्रमा आवश्यकता अनुसार सरकारी वा गैर सरकारी कार्यालय, शिक्षण संस्था वा अन्य संस्थालाई केही अवधिका लागि बन्द गर्ने, त्यस्तो क्षेत्रमा उद्धार कार्यमा प्रतिकूल असर पर्न सक्ने कुनै काम कारबाही गर्न नदिने, सरकारी वा गैर सरकारी कार्यालय, शिक्षण संस्था वा अन्य संस्थाका कर्मचारीलाई काजमा खटाउने लगायतका आदेश सरकारले दिन सक्छ। यस्तै विपद उद्धार कार्यको प्रयोजनका लागि गैर सरकारी कार्यालय, शिक्षण संस्था, अन्य संस्था वा व्यक्तिको चल अचल सम्पत्ति उपयोग गर्न आवश्यक भएमा अभिलेख राखी तोकिएको अवधिभरका लागि अस्थायी तवरले प्राप्त गर्ने अधिकार पनि सरकारसँग हुन्छ। विपद सङ्कटग्रस्त क्षेत्रमा सरकारी स्रोत तथा साधनलाई उपयोग तथा परिचालन गर्ने, सम्बन्धित जिल्लाभित्रका गैर सरकारी कार्यालय, शिक्षण संस्था वा व्यक्तिको सवारी साधनलाई कुनै निश्चित अवधिसम्मका लागि अभिलेख राखी नियन्त्रणमा लिने र प्रयोग गर्ने अधिकार पनि सरकारसँग रहन्छ। सम्बन्धित जिल्लाभित्रको गैर सरकारी कार्यालय, शिक्षण संस्था, अन्य संस्था वा व्यक्तिको खाद्यान्न, लत्ता कपडा, औषधि, निर्माण सामग्री तथा अन्य वस्तु अभिलेख राखी नियन्त्रणमा लिने र विपदबाट प्रभावित व्यक्तिलाई वितरण गर्ने, त्यस्तो क्षेत्रमा पर्ने जग्गा, घर, कल कारखाना, देवदेवा लगायत तथा धार्मिक स्थल र अन्य यस्तै महत्त्वपूर्ण वस्तु वा स्थानलाई विनाश हुनबाट बचाउन आवश्यक उपाय अपनाउने, सहयोग टोली गठन गरी विपद सङ्कटग्रस्त क्षेत्रमा पठाउने काम पनि सरकारले गर्न सक्छ। विपद प्रभावित क्षेत्रमा यातायात तथा मानिसको आवत जावतमा बन्देज लगाउने, सर्वसाधारण जनताको जीवधनको रक्षाको लागि अन्य आवश्यक सुरक्षात्मक उपायको व्यवस्था गर्ने, विपद व्यवस्थापनको लागि आवश्यक देखिएका अन्य सबै काम गर्ने अधिकार ऐनले सरकारलाई दिएको छ। बाढीबाट टिमुरे, रसुवागढी र स्याफ्रुबेसी क्षेत्र प्रभावित भएका छन्। बाढीले बस्ती, बजार, प्रहरी कार्यालय, सडक तथा जलविद्युत आयोजनाका संरचनामा क्षति पुर्याएको छ।
तर बाढी आउनुको कारण यकिन भएको छैन। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार बाढीको कारणबारे प्रारम्भिक सूचना आउन थालेका छन्, तर प्रारम्भिक सूचनाको आधिकारिक रूपमा पुष्टि गर्न आवश्यक छ। मन्त्री खनालका अनुसार बिहान अन्दाजे 8:40तिर रसुवाको भोटेकोशी नदीमा ठूलो बाढी आयो। बाढी आउनु अघि त्यस क्षेत्रमा भूकम्प गएको थियो। प्रारम्भिक सूचना अनुसार 8:37मा त्यो क्षेत्रमा भूकम्प गएको, भूकम्पले हिम पहिरो झरेको र त्यसका कारण बाढी आएको भन्ने प्रारम्भिक सूचना आएका छन्, तर त्यसलाई थप भेरिफाई गर्न आवश्यक छ, मन्त्री खनालले भन्नुभयो। सरकार विपदपछि उद्धारमा लागेको छ, तर बाढीको कारण पत्ता नलाग्दा सरकार नै अलमलमा परेको छ। सत्तारूढ दल रासपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले नै सरकार अलमलमा रहेको बताउनु भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीको वास्तविक कारण र बाढी सुरु भएको स्थानबारे चीन पक्ष समेत स्पष्ट हुन बाँकी छ। चीनको चेन्दुमा रहेका अधिकारीले चिनिया विज्ञ तथा सम्बन्धित निकायसँग समन्वयमा रहेर बाढीको स्रोत र कारण पत्ता लगाउने प्रयास भइरहेको छ। तर बुधबार साँझसम्म बाढी कहाँबाट सुरु भयो भन्ने स्थान समेत यकिन हुन सकेको छैन। बाढी उत्पन्न भएको अनुमान गरिएको क्षेत्रमा सञ्चार सम्पर्क नहुँदा सूचना सङ्कलनमा कठिनाई भइरहेको छ। चिनिया पक्षले विभिन्न माध्यमबाट घटनाको वास्तविकता पत्ता लगाउने प्रयास गरिरहेको जानकारी भने नेपाल पक्षलाई दिएको छ। प्राप्त तथ्यका आधारमा प्रारम्भिक रूपमा हिम पहिरो वा ठूलो पहिरो खसेर नदी थुनिएपछि बनेको अस्थायी बाँध फुट्दा एक्कासी ठूलो बाढी आएको हुन सक्ने अनुमान गरिएको मन्त्रालयले बताएको छ। तर यसको विज्ञहरूबाट आधिकारिक रूपमा पुष्टि हुन बाँकी छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले प्राकृतिक विपत्ति तथा बाढी पहिरो विषम परिस्थितिमा हवाई भाडा वृद्धि नगर्न वायु सेवा कम्पनीहरूलाई निर्देशन दिएको छ। विपदको समयमा सडक यातायात अवरुद्ध भएको मौका छोपी एयरलाइन्सहरूले मनपरी भाडा बढाएको भन्दै यात्रुहरूबाट तीव्र गुनासो आएपछि प्राधिकरणले यस्तो निर्देशन दिएको हो। प्राधिकरणको हवाई यातायात विभागले बुधबार आन्तरिक उडान भर्ने सबै वायु सेवा कम्पनीहरूलाई पत्राचार गर्दै विपत्तिको समयमा सर्वसाधारणको हितलाई ध्यानमा राख्न सचेत गराएको छ। विभागका उपप्रबन्धक सन्तोष अधिकारीले जारी गरेको निर्देशनमा भनिएको छ, हाल देशमा उत्पन्न बाढी तथा प्राकृतिक विपदको विषम परिस्थितिमा सर्वसाधारणको आवागमनमा सहजता र हितलाई मध्यनजर गर्दै नेपाल सरकारबाट स्वीकृत हवाई भाडा दरको उच्चतम भाडा दरभन्दा कम र परिस्थितिलाई मध्यनजर गर्दै हालको भाडा दरमा नबढ्ने गरी हवाई टिकट उपलब्ध गराउने व्यवस्था हुन अनुरोध छ। यही बाध्यताको फाइदा उठाउँदै कतिपय वायु सेवा कम्पनीहरूले सस्तो टिकट होल्ड गर्ने र यात्रुबाट सरकारले तोकेको अधिकतम भाडा असुल्ने गरेको गुनासो यात्रुहरूले गर्दै आएका थिए। प्राधिकरणले राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम सहित निजी क्षेत्रका Buddha Air, Yeti Airlines, Shri Airlines, Summit Air, Tara Air र सीता एयरलाई यो निर्देशन पठाएको हो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विपद र सङ्कटका बेला सबै राजनीतिक दल एकजुट भएर सरकारलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। सानेपामा सुरु भएको केन्द्रीय कार्य समितिको आकस्मिक बैठक सम्बोधन गर्ने क्रममा उहाँले विपदको समयमा सरकारलाई सहयोग गर्नु काङ्ग्रेसको परम्परा र स्वभाव नै रहेको बताउनुभयो। सङ्कटको बेलामा नेपाली काङ्ग्रेसको परम्परा रहँदै आएको छ। हाम्रो स्वभाव पनि यही हो। यो बेलामा राष्ट्रिय राजनीतिको जुनसुकै भूमिकामा भएको भए तापनि हामी सबै राजनीतिक दलहरू एकजुट हुनुपर्छ, सभापति थापाले भन्नुभयो। उहाँले विपदको सामना गर्न सरकारले अघि बढाउने सबै काममा राजनीतिक दलहरूले सहयोग गर्नुपर्ने पनि बताउनुभयो। सरकारलाई यो बेला सबैले मद्दत गर्नुपर्छ भन्ने कुरा ठान्छौँ, थापाले भन्नुभयो। सभापति थापाले घटना भए लगत्तै काङ्ग्रेसले सरकारसँग समन्वय गरेर उद्धार तथा राहतका काममा पार्टीको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जनाएको पनि बताउनुभयो। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।